रॉकेट गाय फुलझड़ी से तूने भरेले पॉकेट। अरे वारा बन मेरे जैसे।
You like me and I like you too. You like me and I like you too.
उर्फ जॉली।
गुड मर्निङ हजुर, न्यू डे। अब हाम्रो ब्रेकफास्ट खै त मलाई this is paneer paratha, डढेको पराठा, फाइबर अचार नै धनियाँको। ब्रेकफास्ट भइसक्यो। इ मम्मी यहाँ आफ्नो नित्य कर्म गर्दै हुनुहुन्छ। मर्निङ हजुर।
शुभ प्रभात।
मर्निङ मर्निङ भने भएर आज मम्मीले शुभ प्रभात भन्नुभयो। आज कस्तो गर्मी हो, आज स्विमिङ जान्छ जान्छ जस्तो पनि लागिसक्यो मलाई। ल हामी आज स्विमिङ जान सक्छौँ, स्टे ट्युन्ड। स्विमिङमा म अन्डर वाटर सर्ट हान्छु है त। स्वास्थ्यको गडबडी भएको कारणले आजको हाम्रो स्विमिङको प्लान क्यान्सल भएको छ। क्यान्सल त नभनौँ, पोस्टपोन भएको छ। अब हामी चाँडै नै अर्को हप्ताबाट स्विमिङ रेगुलर गर्नेछौँ। आजको समाचार यति नै। पूर्ण समाचार हेर्नलाई भोलि बिहान 8 बजे युट्युबमा आउनुहोला। धन्यवाद, नमस्ते। गाइज म रेडी भइसकेँ। अब हाम्रो आज मुभी हेर्न जाने प्लान भयो, स्विमिङ क्यान्सल भयो। अब हाउसफुल 5 को पनि ए र बी रहेछ है। अब हामी ए हेर्न जाँदैछौँ। कन्क्लुजन मात्र डिफ्रेन्ट अरे, मुभी एउटै हो, क्लाइम्याक्स कन्क्लुजन भन्ने छ। अब मम्मी नजाने हुनुभयो, अब हामी कतिजना हुन्छ यसो गएर मुभी हेरेर रिभ्यू गर्नेछौँ। रिभ्यू पनि दिन्छु म, हल्का स्टोरी पनि भनिदिन्छु आफ्टर the movie है। अहिले चाहिँ म निस्केँ। यो चाहिँ मेरो नयाँ एयरफोर्स। हाई कपी लियो भने हाई कपी के पर्छ 8-10 हजार है, 9,000 10 हजारसम्म पर्छ हाई कपी। अनि बाहिरबाट मगाउँदाखेरि 15-20 हजारमा ओरिजिनल आउँदो रहेछ। एन्टाको नि ओरिजिनल लगाएको थिएँ, गोल्ड स्टार क्यालिबर नि ओरिजिनल नै भयो। अहिले ब्रान्डेड भन्न खोजेँ क्या, अलिकति एक्सपेन्सिभ। अनि एन्टाको ओरिजिनल लगाएको थिएँ, अनि त्यो नि महँगै परेको थियो। अहिलेसम्म छ क्या त्यो जिममा भाइले लगाउँछ अहिले नि, हल्का त्यो साइडमा कि कतापट्टि चाहिँ उद्रेको जस्तो भएको छ, नत्र सोलहरू यताउता कम्फर्ट सब सेम छ, एक्ज्याक्ट सेम, त्यही ओरिजिनल र डुप्लिकेटको डिफ्रेन्सेस है। आइसक्यौँ हामी मुभी हेर्नलाई।
इन तीनों का डीएनए टेस्ट करवाओ। Yes sir. And I want the results by 10 a.m. tomorrow morning. BP बढ़ रहा है, जाने दूं क्या?
इसको जाने मत देना। एक्सेलरेटर दबा नहीं तो तेरा दबा डालूंगा।
इसीलिए ये कपड़े पहन के आए।
बॉम्ब सोडा आडवे रॉकेट गाय फुलझड़ी से तूने भरेले पॉकेट। अरे वारा बन मेरे जैसे।
You like me and I like you too. You like me and I like you too.
उर्फ जॉली।
मुभी सक्यो है, इन्डिङ पनि राम्रो थियो। बाँकी कुरा घर गएर गर्छु म, अहिलेलाई चाहिँ हामी काम छ है, घर गएर भेटौँला, अहिले बाटोमा नि भेटौँला। Bye bye. I'm home. मैले सपिङको चाहिँ खिच्नै बिर्सेछ क्या, अलि अक्वर्ड नै लाग्छ मलाई, मान्छे मान्छे थियो भने। ज्याकेट हाउसमा गएको थिएँ म है। अरू कुरा चाहिँ न एभरेज छ, 3-4वटा कुरा चाहिँ कस्तो राम्रो, अब सस्तो त नभनौँ, 2500 2000को अराउन्डमा होइन ज्याकेटहरू, जाडो गर्मी लाग्ने यस्तो राम्रो राम्रो छ। अनि मैले भतिजलाई पठाउनलाई विन्टर ज्याकेट एउटा, अस्ट्रेलियामा विन्टर रहेछ अहिले, अनि आउनलाई चाहिँ समरको विन्ड स्वेटर लिएँ। बल्ल अब खाजा खाजा भन्ने कि अब डिनरै यही हो, अब खान्छु।
मुभी यस्तो राम्रो थियो है, मेरो टेस्टको थियो, राम्रो भन्दा नि मेरो टेस्टको थियो, कमेडी हो नि त, अनि हाउसफुलहरू सबै राम्रै लाग्थ्यो। अनि अब हँसाउने नै पुरै सबै कमेडी नै हो लगभग सबै, अलिकति सस्पेन्स कमेडी, 60% कमेडी।
हँसाउँछ हँसाउँथ्यो। के अरे जेकी र नाना पाटेकर हुन्छ भने कस्तो जानु
अनि मैले ट्रेलर हेरेको थिइनँ क्या, अनि ट्रेलर नहेरिकन गएको, सञ्जय दत्त, ज्याकी श्रफ, नाना पाटेकर रहेछ क्या।
खै हेर्छ नि।
अरू अब मेन क्यारेक्टरहरू त भइहाल्छ होइन, हाउसफुलकै हाउसफुल 1 2 3 4 को सबैजना छ होइन। अनि क्रुजमा हुन्छ, क्रुज सिपमा, अनि त्यहीँबाट स्टार्ट भएर त्यहीँ सकिन्छ क्या। अनि जे होस् एकदम रिकमेन्डेड मुभी हो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। अब सबैलाई मनपर्छ भन्ने पनि छैन, तर मलाई चाहिँ यस्तो राम्रो लाग्यो। धेरै पछि मुभी हेरेको, मुभी लास्ट टाइम कहिले हेरेँ नि बिर्सेँ मैले त हलमा। हिजो घरमै व्हाइट टाइगर भन्ने हेरेको थिएँ, खासै राम्रो थिएन त्यो व्हाइट टाइगर चाहिँ, त्यो एउटा कमन ड्राइभरको लाइफ देखाउँछ, खासै मन परेन। त्यही नै हो। अब खान्छु म आज पनि खासै त्यस्तो केही कन्टेन्ट छैन, मुभीको अलिअलि क्लिप मैले फोनबाट खिचेको छु। मलाई थाहा नै थिएन कि, थाहा थियो तर यादै गरेन क्या। अब यस्तो क्यामेरा लिएर गयो भने त हलमा त समाउँछ र भित्र बाहिर छोड भन्छ, अब खिचिरहेको थियो भने नि किचिच गर्ला होइन। अनि मैले झिक्दै झिकिनँ क्या, यहाँबाट चाहिँ म खिच्छु भनेरै गएको, उहाँ नि खिचेरै हिँड्छु भनेर, त्यहाँ गएपछि फेरि ल्याङल्याङ गऱ्यो भने झ्याउ हुन्छ भनेर मैले फोनले नै अलिअलि क्लिपहरू खिचेँ। अनि ए मेरो सपिङ देखाउँछु म, ज्याकेटहरू पनि देखाउँछु। मम्मीको सपिङ मम्मीले अनबक्सिङ गरिसक्नुभयो है, यो के को होला अब आफै विचार गर्नु।
यो चाहिँ मेरो नातिनीको सपिङ।
यो छोरीको सपिङ हो यो स्विमिङ गगल्स बच्चाको, क्युट क्युट। अनि यो प्लास्टिक किन देखा होला, प्लास्टिक अहिले बट्टामा हालेपछि राम्रो देख्छ नि, त्यो प्लास्टिकमै आउँछ आउने बेलामा चाहिँ। त्यही नै हो। ज्याकेट म अहिले देखाउँदिनँ, अहिले म थकान लागिसक्यो। अब म भोलि त्यही लगाउने हो, भोलि हामी बाहिर जानु छ, भोलि देखाउँला तपाईँहरूलाई ज्याकेट।
मम्मीले हस्पिटल लिएर जानु,
यहाँ किन भन्नु पऱ्यो हस्पिटल लिएर जानला, तपाईँ हस्पिटल जाने भनेर म यहाँ भ्लगमा किन भन्नु होइन, तपाईँहरूलाई मैले हस्पिटल जानला नि भन्नुपर्छ त, पर्दैन नि। र त्यति नै हो।
हस्पिटलमा गएर डक्टरसँग भेटेको नि भ्लग खिच्नु पऱ्यो। मम्मीलाई के के भन्छ त्यो नि भन्नु पऱ्यो।
डक्टरलाई नि भ्लगमा म बोल्न आउला नि त। त्यही नै हो, यहाँसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching, see you next vlog.